दिन चाहिँ यस्तो छ, एकदमै बिग्रेको छ। यहाँनिर चाहिँ यो लिएर आएछ सयपत्री, सानो खालको सयपत्री बिँ योहरू लिएर छ नि त तल घरबाट। अन्त मैले सोचेँ कि हामी सोचेको थिएँ आज चाहिँ अलिकति घर सफा गरेर यो घाँसहरू एकदमै पलाएको छ यहाँनिर, जति उखाले पनि त्यति हो, मान्छे नबसेको घर है। उखाल्छु भनेर सोचेको थियो तर अब दिन यस्तो भयो, तर पनि उसले उखालिरहेछ। अनि अलिकति चाहिँ रोप्नु परिहाल्यो, किनभने उखालिसके पाप लाग्छ होला भनेर चाहिँ नि। फेरि पानी पर्दैछ। ओ my goodness, मलाई वाक्कै लागिसक्यो, योगा गरेर यस्तो थाकिरहेको छ होइन, तर पनि के गर्नु, काम अलिकति गरिहाल्नुपर्छ घरमा। यहाँ गरिरहेछ। यो ग्लोभ्स दिनुहोस् न क्या। यहाँनिर चाहिँ अब रोप्नुपर्छ सयपत्री, मान्छे नबसी पनि अलिकति जलल रोपिराखौँ भनेको नि। अब मैले चाहिँ ग्लोभ्स मगाउनु पर्ने रहेछ, दुइटै छ, ग्लोभ्स मगाउनु पर्ने रहेछ। ग्लोभ्स पनि सबै फाटेर सकिसकेछ, तरै पनि अब अलिकति गरिरहेको छु, यो रोप्छु ल अब। हाँ ल आइया
अलिक ग्याप गरेर
ग्याप गरेर यो ढुङ्गा उता पन्साइदिनु नि, यो ढुङ्गाले गर्दाखेरि आमा जुन चाहिँ फुल फुलिरहेछ नि, यो फुलको चाहिँ फेदै छैन। यो फेद चाहिँ मैले उखालेर फ्याँकेको थियो, तर पनि यो टुप्पामा चाहिँ गएर चाहिँ फेरि यहीँनिर चाहिँ जरा गाडेर फेरि फुल्दो रहेछ। हेर्नुहोस् न, कस्तो अचम्म नि, टोटल दिन बिग्रिरहेछ यस्तो छ। अनि चाहिँ फाइनली रोपिसकेको छ हामीले चाहिँ फुल, मैले रोपेको चाहिँ आज उसको काम चलेको छैन। यहाँनिर सबै रोपिसक्यो। यो पनि गोड्यो, यो चाहिँ सब्जी खाने हो नि त, त्यसैले गर्दा गोडिराखेको। अर्को पनि सब्जी खाने हो मेरो। अलिअलि दिन चाहिँ राम्रो खोज्दै कसले टोक्यो।
घाम पो लाग्ने रहेछ। घाम पो लाग्ने रहेछ। त्यही त हो त। मलाई वाक्कै लाग्यो।
वाक्कै।